एउटा नर्मल अब यौनकर्मी छोरी मान्छेबाट त्यो आएको छोरा मान्छेले पाउने सेक्सुअल सेटिस्फाई तपाईँले दिन सक्नुहुन्छ?
मजाले मजाले आनन्दशाली आँखा चिम्मा गरेर चाह्यो भने तपाईँ पनि आउन सक्नुहुन्छ।
पाउँछ।
म एउटा पकाएको एउटा परिकार हो। मलाई जसले चाख्नु छन् उसैलाई मेरो स्वाद थाहा हुन्छ, जसले चाख्दैन उसलाई स्वाद थाहा हुँदैन।
पाकेको मेवा हो,
म पाकेको फल हो।
फल हो। यौन सन्तुष्टि चाहना तपाईँमा पनि जागृत हुन्छ?
यौन सन्तुष्टि
लिउँ भन्ने चाहना हुन्छ?
सबैलाई लाग्छ नि। एज अ यौन सन्तुष्टि भनेको त किरा फट्याङ्ग्रा पशुदेखि लिएर विभिन्नलाई यौन चाहना हुन्छ होइन। एज अ मलाई चाहिँ यौन चाहनै नहुने भन्ने कुरा हुँदैन। सेक्सुअल रिलेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ एज अ महिलाको त भजाइना युनिक हुन्छ भने एज अ हाम्रो चाहिँ आफ्नै खुबी आफ्नै कला हुन्छ कि। तपाईँले अगाडिको इन्टरभ्यू हेर्नुभयो कि हेर्नु भएन होइन, त्यसमा क्वेसन सोधिएको थियो तपाईँले गुदा मैथुन र एज अ मुख मैथुन गर्नु चाहिँ गर्नुहुन्न, हजुर त्यो भन्ने खालको थियो भन्ने खालको चाहिँ भनेपछि त एज अ तपाईँले एउटा फिल्म हेरिरहँदाखेरि एउटा अलिकति त्यो शब्द पोनी स्टारको कुरा गरिरहँदाखेरि अलिकति त्यसमा निलो फिल्म हो निलो फिल्म हामीले हेर्दाखेरि एज अ गुगल सर्च गरेर हेऱ्यो भने अहिले त बच्चाले पनि हेर्छ, युवाले पनि हेर्छ, बुढाखाडाले नै हेर्छ, बुढीखाडीले नै हेर्छ, भर्खरको युवा युवतीले हेर्छन्।
ओरल सेक्सको कुराहरू होला होइन? हाम्रो समाजमा निलो फिल्म भनिरहेको हुन्छ नि बुझ्ने गरी।
एज अ त्यो निलो त फिल्म त एकदम सहज रूपले हेर्छ भने निलो फिल्ममा जस्तो हुन्छ त्यही नै हुने हो एउटा महिलामा भनेपछि चाहिँ हाम्रोमा चाहिँ अलिक फरक छ कि होइन, फरक छ। किन भन्दाखेरि चाहिँ हाम्रो ओरल सेक्स र एनल सेक्सको कुरा गर्नुभएको थियो अस्ति उता उहाँहरूसँग होइन। त्यो भएको कारणले गर्दाखेरि किनभने कोसँग चाहिँ एज अ सेटिस्फाइड मान्छेले चाहिँ सेक्स is normal भन्छ क्या, सेक्सलाई त्यो ठुलो बनाउनु पर्छ भन्ने खालको। हाम्रो समाज कस्तो छ भने सेक्स भन्ने बित्तिकै अलिकति ओहो के हो यो, हामी यहाँ यस्तो भन्ने खालको हुन्छ। त सेक्स is normal के। गर्लफ्रेन्ड किन बनाउँछ मान्छेले? सेक्स गर्नको लागि एज अ शारीरिक। किनभने जब गर्लफ्रेन्ड बनाउने त सेक्सको लागि हो नि त। एज अ विवाह किन गर्छ? सेक्सकै लागि हो। विवाह गर्नुको एउटा विवाह गरेर भनौँ न उसलाई दिनुपर्ने विभिन्न सुख सुविधाहरू दिँदाखेरि पनि अझ विवाहको श्रीमतीसँग पनि त केटा मान्छे सेटिस्फाइड हुँदैन त, बाहिर खोज्दै हिँडिरहेको हुन्छ। किन भन्दाखेरि चाहिँ पुरुष एकजना मान्छेसँग सेटिस्फाई कहिले पनि हुँदैन होइन, महिलालाई पनि हुँदैन। तर महिलालाई किन हुँदैन? महिलालाई हुँदैन भन्दाखेरि पनि महिला चाहिँ हिँड्दैन क्या, उनीहरू चाहिँ समाजको डर, परिवारको डर, श्रीमानको डर, विभिन्न व्यक्तित्वको डरले चाहिँ उसले आफ्नो विभिन्न इच्छा आकाङ्क्षाहरू चाहिँ उनीहरूलाई मार्छ। तर फेरि हामी चाहिँ मार्दैनौँ। हामी चाहिँ खुल्ला किताब र खुल्ला पाना हो। हामी यता गएन ठिक, उता गएन ठिक, अगाडि
खुल्ला किताब भएर जसले पनि पढ्न पाउने माहौल त बनाउनु भएन नि। समाजमा अनेक क्वेसनहरू छिर्छन्, भल्गर समाज पनि बनाउनु भएन भन्ने कुरा हुन्छ। फेरि तपाईँ त एउटा आफैमा एजुकेटेड क्यापेबल हुँदा हुँदै त्यतातिर त समाजलाई लानु भएन भन्ने कुरा नै आउला नि।
होइन। यस्तो अब म खुल्ला पाना हो, लेख्ने या नलेख्ने भन्ने कुरा चाहिँ उसमा भर पर्छ कि होइन। कुनै किताबमा खुल्ला किताब छ, बन्द छ भने त कसैले लेख्दैन नि त एज होइन। जब पाना र किताब खुल्ला गरिसकेपछि लेख्ने हो नि त। त्यो भएको कारणले गर्दा त्यो लेख्ने या नलेख्ने त्यो चाहिँ लेखाइमा भर पर्छ। बुझ्नेलाई इसारै काफी छ कि नबुझ्नेलाई चाहिँ घर मुनि
त्यो कसरी इसारा गर्छ थोरै खुलाइदिनुहोस् न, त्यो इसारा आम दर्शकहरूलाई पनि देखाउनुहोस्।
इसारा भन्यो भनेको त यसो हेर्ने हो, यसो उसले हेऱ्यो भने के हो मन पऱ्यो क्या भन्ने हो। अब होइन, अब उसले मन परेको छैन भने आफ्नोबाट सुरु सुरु गइहाल्छ नि, उसलाई चाहेर उभिएर हेर्ने त हो नि, होइन र? के कसो हो?
यो यौनकर्मी पेसामा कहिलेदेखि लाग्नुभयो?
म 2004 देखिबाट लागेको हो होइन, अहिलेसम्म गर्दै नै छु। त्यहीँबाट मेरो जीविकोपार्जन हुन्छ, मेरो घर गृहस्थी त्यहीँबाट चल्छ होइन, सबै चिज मेरो त्यहीँबाट चल्छ। म यौन श्रमिक भन्ने बित्तिकै त्यो नराम्रो कुरा होइन होइन। यौन श्रमिक एउटा यस्तो चिज हो होइन, कसैले कसैको इच्छालाई बुझेर हामीले काम गर्ने हो होइन। कसैलाई कर काप, कसैलाई धम्की, कसैलाई ब्ल्याकमेल गर्ने चाहिँ हाम्रो होइन। हामी फेरि कस्तो हुन्छ भने मान्छेहरूले एउटा के सोचिदिन्छ भने ह्युमन ट्राफिकिङ र सेक्स वर्कर एज अ यौन श्रमिक एउटै हो भन्ने सोच्छ। र ह्युमन ट्राफिकिङ भनेको बेचबिखनमा जान्छ, सेक्स वर्कर भनेको आफ्नो स्वेच्छाले लाग्ने कुरा हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो फेरि त्यो शब्दको डिफिनेसन चाहिँ फरक छ होइन। कसैले जस्तै
तपाईँ त इच्छा भन्दा पनि बाध्यताले रोज्नु भयो होला नि त, होइन र? भनेको समाजबाट तिरस्कार, राज्यले अब जुन थर्ड जेन्डरहरूलाई कुनै अब कामको व्यवस्था नगर्नु भनेपछि बाध्यता होला नि, होइन?
यो दुइटै हो, यो यस्तो हो, बाध्यता पनि हो एउटा होइन। यौन श्रमिकसँग र सेक्ससँग चाहिँ एउटै रिलेटिभ हुन्छ कि जबसम्म शरीर अन्त्य हुँदैन तबसम्म सेक्सको चाहना बढिरहेको छ। एज अ बुढेसकाल होस् चाहे जसैको होस् होइन, सेक्सको चाहना त बढी नै राख्छ नि त होइन। अनि सेक्स वर्कर भन्ने बित्तिकै एज अ मेरो म भोलि पर्सि त म एजेड भइसक्छु नि त, अहिले त म अहिलेसम्म त राम्री नै छु होइन, अनि म
धेरै सुन्दर देखिनुहुन्छ तपाईँ।
हट एन्ड सेक्सी पनि देखिन्छु नि त होइन। अब कसैले अब हो यति राम्रीसँग भनौँ न एकछिन जान पाए हुन्थ्यो भन्ने खालको कन्सेप्ट त केटाहरूले राख्छ नि होइन। अब म अलिकता एजेड भइसकेपछि त जाँदैन नि त, यस्तो बुढीसँग के जानु होइन, यस्तो सुड्डीसँग एउटा शब्द छ क्या, यस्तो सुड्डीसँग त के जाने ब्रो है सुड्डी छ भन्ने खालको भइसकेपछि त त्यसपछि त ब्रेक त भइ नै हाल्छ कामको। यति उति भनेर त भन्दैनौँ हामी होइन, त्यो लो कास्ट पनि नभनौँ।
लो कस्ट त होला नि त, एउटा मिनिमाइजदेखि हाईसम्म कति झार्ने सके त हाई नै लिने होला, हाई नै डिमान्ड हुन्छ होला।
अब त्यो हाई त कति हुन्छ हुन्छ नि, जसले यसो हेरेर माग्ने हो नि, कसले दिन सक्छ, यसो आँखा यसो तलदेखि माथि हेर्ने, माथि तल हेर्ने हो, ए यो मान्छेसँग चाहिँ छ है भन्ने खालको भइसकेपछि चाहिँ अनि लु जाउँ कान्छा भन्ने हो, अलिअलि यसो दियो भने अलिअलि थप्ने हो, दिएन भने लु कान्छा यति रहेछ जाउ बा भन्ने हो, हिँड्ने हो।
आजसम्म हाई डिमान्ड कति पाउनु भएको छ क्या?
हाई डिमान्ड त कति कति हाई डिमान्ड यहाँ भन्यो भने त फेरि
डिमान्ड त गर्नुभयो होला, तर कति पे गरेका छन् भन्ने रेकर्ड पनि त होला नि त।
मलाई त धेरैले धेरै दिएको चाहिँ मलाई 1000सम्म चाहिँ दिएको छ, त्यही हो। तपाईँलाई किन धेरै ढाँट्नु। म अहिले बाटोमै हिँड्दै गर्दाखेरि मेरो हावभाव र मेरो आचरणले गर्दाखेरि मलाई दिइने नामहरू छ नि त होइन। अब एज अ तपाईँहरूले त्यो टर्मिनोलोजीको वर्डहरू युज गर्नुभएको छ या छैन, तपाईँहरूले त्यो भन्नुभएको छ त्यो थाहा छैन होइन। तर हामीलाई बाटोमा हिँड्दाखेरि छक्का आयो भन्ने खालको, ऊ हिजरा आयो भन्ने खालको शब्दहरूलाई चाहिँ मान्छेलाई त त्यो एकदमै एकदमै पेन हो, एकदमै गाह्रो पर्छ।
त्यसले त मुटुमा हान्छ होला नि होइन? तपाईँहरू त को त दोषी होइन नि त।
हो हो, हाम्रो दोष होइन, तर दोष होइन, तर मान्छेले दिएको त्यो शब्द, जसरी खुकुरीको चोट भनौँ न, कसैले खुकुरीले दिएको चोट त बरु मलम लगाएर ब्यान्डेज लगाएर निको हुन्छ, कभर हुन्छ, तर मान्छेले दिएको त्यो शब्दको चोट चाहिँ एकदमै गाह्रो हुन्छ कि। म जन्मी त बालकै भयो होइन, हुर्किने क्रम त बालकै हो। जब मेरो जेन्डर आइडेन्टिटी तब थाहा पाइसकेपछि त म आफूले आफूलाई लाज त ढाक्छु नि त। त्यसपछि चाहिँ अनि मान्छेले होइन जन्मिँदाखेरि त ऊ बालकै थियो, तर ऊ भएपछि हुर्किसकेपछि ऊ कसरी चाहिँ महिला भयो, एज अ ऊ कसरी फिमेल भयो। जुन बेला लकडाउन भयो, कोभिडको लकडाउन भयो, त्यो बेलामा मेरो समुदायको व्यक्तिहरू दुईजना, एकजना उता पश्चिमबाट दुईजना आउनुभयो। त्यो बेलामा घर परिवारबाट कुटिएर क्या आफ्नो जेन्डर आइडेन्टिटी तब थाहा पाइसकेपछि कुटेर निकालिदिनु भयो। अनि कहाँ जाने भन्दाखेरि चाहिँ उहाँलाई मैले फोनको मार्फत कोअर्डिनेट गरेर उहाँलाई काठमाडौँ राखेर काठमाडौँमा आएर मसँग बसेर 2 महिना बसेर अनि जब अलिकति राम्रो सहज भएपछि आज उहाँहरू पनि अहिले यौन श्रमिकको रूपमा काम गरिरहनु भएको छ। जस्तै मानिलिउँ म पुरुषकै गेटअपमा हिँडे तापनि मेरो विचार, मेरो सोच, मेरो धारणा, मेरो हावभाव चाहिँ महिलाकै नै हुन्छ कि महिलाकै सोच परि ऊहरू हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हेर्दाखेरि चाहिँ मान्छेले पुरुष जस्तो देख्छ, तर हावभावले गर्दाखेरि चाहिँ किनभने त्यो एउटा महिलाकोदेखि कारणले गर्दाखेरि चाहिँ छक्का भनेर शब्द दिइन्छ। एउटा पुरुषबाट एउटा महिलामा परिवर्तन गर्दाखेरि धेरै कठिनाइहरू, धेरै सङ्घर्षहरू, धेरै शब्दहरू, धेरै खेपाई, धेरै हेपाइहरू चाहिँ सहनुपर्छ। त्यो चाहिँ एउटा यस्तो त्यस्तो एउटा महिला यहाँ राखे, एउटा महिला यहाँ राख्ने र यहाँ एकजना पुरुष राख्यो भने म महिलासँग अट्र्याक्सन हुँदैन कि, तर पुरुषसँग चाहिँ म अट्र्याक्सन हुन्छु भने चाहिँ मेरो जेन्डर आइडेन्टिटी के त, म महिलै हो भने सोच, मैले मेरो भित्रबाट महिला नै हो भन्ने खालको फिल मैले गरिसकेको भएको कारणले गर्दाखेरि नै मैले प्राय पुरुषलाई नै मन पराउँछु नि त। त्यो भएको कारणले गर्दाखेरि नै म मेरो फिल चाहिँ, मेरो फिलिङ्स चाहिँ मेरो पुरुषप्रति नै आउँथ्यो कि महिलाभन्दा पनि। अहिले मान्छेले
यसरी जसरी तपाईँले अब समाजमा जुन रेड जोन नभए पनि नेपालमा यौन धन्दाहरू धेरै चलिरहेका छन्, स्वाभाविकै हो। अरूले गुपचुप लुकाइरहेका छन्, तर मैले जे भोगेँ जे गरेँ त्यो खुलस्त बताइदिएँ भन्ने कुरा हो तपाईँको।
यो लुकेर लुकिएको चिज चाहिँ होइन होइन। मान्छेहरूको एउटा सोच चाहिँ एउटा हाम्रो नेपालीको एउटा कल्चर, एउटा पुस्तादेखिबाट चलिआएको एउटा बन्द कोठामा गर्ने कुराहरू चाहिँ एज अ अहिले खुल्लामा यो गऱ्यो भन्दाखेरि चाहिँ यो मान्छेले पचाउन सक्दैन। किन भन्दाखेरि चाहिँ जस्तै कोही व्यक्ति मसँग चाहिँ सम्भोग गर्न जान्छ होइन, कोही व्यक्ति लुकेर जान्छ भने भोलि मसँग त्यो फलाना व्यक्ति गएको छ भनेर नाम जोडेर आउँदाखेरि त उसको त भनौँ न यसको आफ्नो इज्जत त डामाडोल हुन्छ भन्ने खालको एउटा लाजले चाहिँ त्यो मान्छेहरूले चाहिँ पचाउन गाह्रो पर्छ होइन। तर यो त पुस्तादेखि चलिआएको चलन हो, किनभने वंश पनि त्यसै गरेर चलेको हो नि त। अब हामीले अलिकता म भनौँ भने इतिहासलाई अलिकता उ बेलामा राणा खानदानको अलिकता कोट्याएँ मैले, तर त्यो नकोट्याउँ है हुन चाहिँ खास मैले उ बेलामा राजा राणा खानदानको बेलामा श्रीमती कतिवटा राजघरानामा राखिन्थ्यो त होइन भन्दाखेरि चाहिँ रखेल राखिन्थ्यो। त्यो बेलामा पनि त यौन श्रमिकको कुराहरू हुन्थ्यो नि त। अब उहाँ एउटा महलमा राखेर उहाँलाई पनि त पैसा दिएर उहाँको परिवारदेखि लिएर सबै कुरा गरिन्थ्यो भने आज हामी त्यस्तो अवस्थामा चाहिँ छैन। हाम्रो जति कमाउँछौँ हामीले आफ्नो पारिश्रमिक कमाउँछौँ, तर हामी रोडमा उभिएर हामी कमाउँछौँ भन्दाखेरि चाहिँ एज अ कोही व्यक्तिसँग चाहिँ हामी जबरजस्तीको कुरा चाहिँ होइन, एज अ कसैको मन मिलेर कसैले आफूलाई ल ठिक छ नि त म जाउँ न त भन्ने खालको भएर चाहिँ एउटा आफ्नो एउटा पारिश्रमिक लिएर चाहिँ गर्ने कामलाई चाहिँ यो भनेर लुकेर गर्नुपर्छ भन्ने खालको चाहिँ छैन होइन। मान्छेले यो पचाउन धेरै गाह्रो हुन्छ, तर पचाउन गाह्रो भयो भन्नेमा यो किनभने मैले आफैले भोगेको र यो मेरो आफ्नो जीवनको कथा पनि हो होइन। मेरो आफ्नो जीवनको कथा बाहेक यो मेरो बिचमा कति समुदायहरू छ, एज अ एलजिबिटिआई कम्युनिटीको, एज अ ट्रान्सको कुरा गरौँ, एज अ महिलाको कुरा गरौँ, एज अ पुरुषले पनि एज अ लुकेर काम गरिरहेको अवस्था छ। पुरुषलाई त हिंसा हुँदैन, महिला र तेस्रो लिङ्गी महिलाहरूलाई हिंसा हुन्छ। पुरुषले चाहिँ आफू पारिश्रमिक लिएर उनीहरू आफ्नो गुपचुपमा गर्छ भने उनीहरूलाई त हिंसा हुँदैन। त्यो भएको कारणले गर्दाखेरि त्यो नआइरहेको हुनसक्ला। तर भोलिको दिनमा पुरुषलाई पनि त भनौँ न हिंसा नहोला भन्ने कुरा त छैन होला। त भोलिको दिनमा पुरुषले पनि मलाई हिंसा भयो भनेर आयो भने त यो त हामीले मिडिया मार्फत एज अ प्रशासनद्वाराबाटै हामीले न्याय दिनुपर्ने कर्तव्य त हो संस्थाबाट।
जस्तो अब यो समाजमा अघि तपाईँले पनि थोरै खुलाइहाल्नुभयो, पुरुष यौनकर्मीहरू पनि छन्, महिला यौनकर्मीहरू पनि छन्, विशेष गरी तेस्रो लिङ्गीहरू पनि छन् धेरै।
हजुर,
तेस्रो लिङ्गीलाई चाहिँ यो समाजले त्यो दृष्टिकोणले हेरिरहेको छ कि उनीहरू चाहिँ त्यो यौन धन्दा व्यवहार बाँच्नै सक्दैनन् भन्ने एउटा धारणा छ नि, त्यस्तै हो र भने काम पाउँदैन तेस्रो लिङ्गीहरूले, यो समाजले हेला गर्छ।
यो यस्तो हो, कस्तो हुन्छ भने हामी एकमाथि त जेन्डर आइडेन्टिटी फरक छ होइन। मेरो जेन्डर आइडेन्टिटी फरक छ नि त होइन। मेरो आइडेन्टिटी नै नेपालको अलिकति फरक छ कि एउटा म महिलामा हेर्छु भने मेरो आइडेन्टिटी चाहिँ के छ त पुरुषको छ भन्दाखेरि चाहिँ एज अ म कुनै ठाउँमा जागिर माग्न जाउँ, एज अ म क्यापेबल होला, मसँग डिग्री पास भएको हुनसक्ला, मेरो समुदायसँग मास्टर डिग्री पास भएको सर्टिफिकेट होला, तर के त नेपाल गभर्मेन्टमा नेपालको राज्यमा त्यो एउटा समानताको रूपले काम गर्न पाउने अधिकार दिएको छ त होइन। एउटा जेन्डरको कारणले गर्दाखेरि त विभेद त गरिन्छ। तपाईँले यो अलिकता यो भनिरहँदाखेरि चाहिँ मैले नगरेको चाहिँ केही पनि छैन क्या। एज अ म मेकअप आर्टिस्ट भएर काम गरेको छु, एज अ म यो भनौँ न एज अ एउटा पेन्टर, घरको यो भित्ता देखिरहनु भएको यो पेन्टरहरू पनि मैले लगाउन जानेको छु भन्दाखेरि चाहिँ म एउटा होटल व्यवसाय पनि हो, म एउटा व्यापार बिजनेस गर्न सक्ने एउटा मेरो पसल पनि भएको व्यक्ति हो होइन, मसँग एउटा कला भएको व्यक्ति पनि हो। तर के त नेपालमा एलजिबिटिआई कम्युनिटीलाई हेर्ने दृष्टिकोण के सबैले समानता छ त? छैन। एज अ समानता नभइसकेपछि मान्छेलाई बाँच्न त पर्यो होइन। एक अर्को चाहिँ एउटा के भन्दा चाहिँ हामीलाई पहिले सुरुमा चाहिँ फ्यामिलीले एक्सेप्ट गर्दैन होइन। फ्यामिलीले एक्सेप्ट नगरे चाहिँ समाजले एक्सेप्ट गर्दैन, राज्यले एक्सेप्ट गर्दैन। हामीलाई हाम्रो संविधान धारा 12 धारा 18 धारा 42ले चाहिँ के लेखिएको छ भन्दाखेरि चाहिँ सबैलाई समानताको कुराले हकले हेर्नुपर्छ, उसलाई स्वास्थ्य, एउटा स्वास्थ्य रोजगारको कुरा भयो, शिक्षाको कुराहरू भयो, विभिन्न कुराहरू त राखेको छ, मानव
एउटा नागरिकले पाउने अधिकार राज्यबाट पाउनु पर्यो।
पाउनु पर्यो। तर राज्यले दिएको छैन कि राज्यले नदिइसकेपछि चाहिँ के चाहिँ गर्ने त, वाइ के गर्ने, अब के चाहिँ गर्ने त, विकल्प त चाहियो, मान्छे त बाँच्नु पर्यो। यता एकमाथि त परिवारले एक्सेप्ट नगरेर निकालिएको र त्यही समाजले पनि एक्सेप्ट नगरेको, राज्यले एक्सेप्ट नगरेको भने चाहिँ त गर्ने चाहिँ के त भन्दाखेरि बाँच्नको लागि चाहिँ अझ यौन श्रमिक भएर काम गरिरहेको अवस्था छ भने चाहिँ हेर्ने। यस्तो पनि छ एउटा के भन्दाखेरि हाम्रो समुदाय सबै एकनासको सबै राम्रो छ भन्ने खालको छैन। कोही हाम्रो समुदायको व्यक्तिहरूले कोही व्यक्तिहरूले चाहिँ फटाइ गरेको कारणले गर्दाखेरि चाहिँ अब भन्छ नि मान्छे एउटा बोरामा कुहिएको आलु पऱ्यो भने सबैको आलु कुहिन्छ भन्ने खालको एउटा धारणा पनि छ, नेपाली एउटा सोच छ। त्यसलाई चाहिँ मैले चाहिँ के भन्छु भने सबैलाई एकनासले नहेरौँ, किनभने आफ्नै बाबुआमाले जन्म दिएको छोराछोरी त एकनास हुँदैन भने हामी झन् विभिन्न जात, विभिन्न धर्म, विभिन्न वर्ण, विभिन्न ठाउँबाट आएको व्यक्तिहरू हो। त्यो भएको कारणले गर्दा सबैको सोच सबैसँग मिल्दैन भन्ने खालको चाहिँ मेरो हो।
जस्तो अघि तपाईँले अलिकति आफ्नो बारेमा पनि खुलाउनु भएको छ होइन, अब शरीरको त्यो स्ट्रक्चर हेर्दाखेरि छोरा मान्छेको देखियो, जेनेटिक स्ट्रक्चर अझै हुन्छ त्यो छोरी मान्छेको फिल छोरी मान्छेको आयो भन्ने गर्दा धेरै दर्शकहरूले के कमेन्ट गरिरहेका थिए भने यत्रो छोरा मान्छेको भन्दा ठुलो ज्यान छ, हात्तीले नखाने बाघले खाइ नसक्ने ज्यान छ, काम गरेर खानु नि, काम गर्नु पर्यो भनेर कमेन्ट गरिरहेको थिएँ कि।
हजुर, म काम गर्नलाई म सक्षम छु होइन, उनीहरूले जे देख्यो त्यही नै भन्नुभयो, जे देख्नुभयो त्यही नै कमेन्ट गर्नुभयो। त्यो मैले त्यसलाई नेगेटिभ वेले चाहिँ हेर्नु हुँदैन होइन, किनभने त्यो कस्तो हुन्छ भने लेख्छ मलाई, म काम गर्न रेडी छु त, मलाई काम चाहिँ के दिने त होइन। मेरो समुदायको व्यक्तिहरूसँग एजुकेसन त्यति राम्रो खालको नहोला, एज अ मेरो भनौँ न, मेरो पनि त एजुकेसन राम्रो खालको नहुन सक्ला। मलाई सुहाउँदो काम चाहिँ के छ त? जस्तै मानिलिउँ नेपालमा अहिले काठमाडौँको सहरमा बाँच्नु पर्दाखेरि एउटा राज्यले तोकिदिएको स्यालेरी कति छ त? 17 देखि 18 हजार छ होइन, एउटा म्याक्सिमम् भन्दाखेरि चाहिँ हो।
लेबर क्याटेगोरीमा पर्यो।
अनि त्यो भन्दाखेरि चाहिँ मलाई के काठमाडौँ सहरमा 17-18 हजारले मेरो जीविका उपार्जन हुन्छ त? एज क्वेसन के उहाँलाई नै, एज अ मेरो जीविका उपार्जन 17-18 हजारले त हुँदैन, किनभने काठमाडौँ सहरमा तपाईँले हेर्नु भने चाहिँ एउटा ग्यासको 2000 छ, तपाईँले एउटा 1 किलो मासु लिनु जानुभयो भने एउटा ब्रोइलर कुखुराको 500 रुपियाँ किलो छ, खसीको मासु हेर्नु 1500 रुपियाँ किलोको छ होइन। तपाईँले चामलको कुरा गर्नु भने पहिला मैले 400 रुपियाँ बोरामा किनेर खान्थेँ भने अहिले त्यो 400 बोराको चामल अहिले तपाईँको 3000 2500 पुगेको छ भनेपछि काठमाडौँको लेभलमा बसेर खानालाई 15,000ले के त पर्याप्त छ त? छैन नि होइन। त्यो भएको कारणले गर्दाखेरि त्यो माथि हामी जेन्डरको आधारले विभेद भएको कारणले गर्दाखेरि चाहिँ हुनसक्ला उहाँले मेरो हट्टकट्टा ज्यान देखेको हुनसक्ला, मसँग विभिन्न खुबीहरू देखेको हुनसक्ला, तर त्यसले मात्रै पर्याप्त छैन होइन। तर सहज रूपले मैले पाउने पारिश्रमिक, मैले पाउनुपर्ने रोजगारहरू के त त्यो नेपाल गभर्मेन्टले त्यो सुनिश्चित गरिदिएको छ त? के मलाई काम गर्न जाँदाखेरि के मलाई यौन हिंसा र यौनजन्य कुराहरू हुन्छ कि हुँदैन त? त्यसको जिम्मेवारी चाहिँ को तै छ त? के त जसले चाहिँ अब लेख्न त जसले पनि लेखिदिन्छ, सजिलो छ एज अ कमेन्ट गर्न, मलाई पनि सजिलो छ कि कोही व्यक्तिले म बोलेको शब्दहरू मलाई मन पऱ्यो भने मैले पनि कमेन्ट गर्नमा एकदम सजिलो छ, कमेन्ट गरिदिन्छु होइन। उहाँ कमेन्ट चाहिँ अब दुईवटा औँलाले लेख्नमा धेरै सजिलो छ, तर भोग्ने र भोगाईलाई मात्रै थाहा हुन्छ कि खुकुरीको चोट अचानकलाई मात्रै थाहा हुन्छ, खुकुरीलाई कहिले थाहा हुँदैन कि।
त्यस्ता पीडाहरू कति भोग्नु भएको छ जुन लैङ्गिक विभेदका कुराहरू उठ्छन्, जुन स्वाभाविकै हो, हामीले पनि यही समाजमा दिनहरू बिताएर गुजारेर आएका हौँ, धेरै त्यो नराम्रो नजरले हेर्छन् होइन।
भन्न
तपाईँहरूले जुन अरूले हेरेको नजरबाट कतिको पीडा भोग्नु भएको छ यो समाजमा?
मैले त धेरै भोगेको छु, मेरो समुदायले पनि धेरै भोग्नु भएको छ। पहिले सुरुमा त म घरबाट नै बहिष्कार भएर, बहिष्कार भइसकेपछि म घरबाटै हिंसा हुन्छु एउटा होइन।
तपाईँ नि घरबाटै बहिष्कार हुनुभयो?
म त घरबाटै बहिष्कार हो, मेरो घरबाट बहिष्कार, मेरो त विभिन्न कुरा। तर अहिले चाहिँ बुझ्नु भएको छ है, एज अ म मिडियामा जब बोल्न थालेँ होइन, मिडियामा बोल्न लागिसकेपछि मैले अलिअलि यो मिडियामा बोल्नुभन्दा अगाडि मेरो आफ्नो अलिकति जीविकोपार्जन राम्रो थियो भनिसकेपछि पहिला सुरुमा चाहिँ जबसम्म आफ्नो केही गर्न सक्दैन, आफूसँग कुनै पनि आय स्रोतहरू हुँदैन, त्यो बेलामा चाहिँ तपाईँको जेन्डर आइडेन्टिटी जेसुकै होस्, चाहे पुरुष होस्, चाहे महिला होस्, चाहे तपाईँको एज एलजिबिटिआई कम्युनिटीकै होस्, किनभने उनलाई हेर्ने दृष्टिकोण चाहिँ फरक नै हुन्छ होइन, एउटा परिवारमा पनि। त्यो भएको कारणले गर्दा त्यो माथि मात्रै जेन्डर आइडेन्टिटीले गर्दाखेरि चाहिँ बहिष्कार भएको छ। मेरो समुदाय पनि बहिष्कार भएको कारणले गर्दाखेरि चाहिँ विभिन्न कुराहरू चाहिँ छ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ म आफ्नै घरबाट चाहिँ बहिष्कार हुन्छु भने यो समाजले चाहिँ मलाई बहिष्कार गर्दैन भन्ने चाहिँ कहाँ चाहिँ छ त होइन। म अहिले बाटोमै हिँड्दै गर्दाखेरि मेरो हावभाव र मेरो आचरणले गर्दाखेरि मलाई दिइने नामहरू छ नि त होइन। अब एज अ तपाईँहरूले त्यो टर्मिनोलोजीको वर्डहरू युज गर्नुभएको छ या छैन, तपाईँहरूले त्यो भन्नुभएको छ त्यो थाहा छैन होइन। तर हामीलाई बाटोमा हिँड्दाखेरि छकायो भन्ने खालको, ऊ हिजरा आयो भन्ने खालको शब्दहरूलाई चाहिँ मान्छेलाई त त्यो एकदमै एकदमै पेन हो, एकदमै गाह्रो पर्छ।
त्यसले त मुटुमा हान्छ होला नि होइन? तपाईँहरू त कोही त दोषी होइन नि त।
हो, हाम्रो दोष होइन, तर दोष होइन, तर मान्छेले दिएको त्यो शब्द, जसरी खुकुरीको चोट भनौँ न, कसैले खुकुरीले दिएको चोट त बरु मलम लगाएर ब्यान्डेज लगाएर निको हुन्छ, कभर हुन्छ, तर मान्छेले दिएको त्यो शब्दको चोट चाहिँ एकदमै गाह्रो हुन्छ कि। त्यो भएको कारणले गर्दाखेरि मैले बाटोमा हिँड्दा होइन, विभिन्न पब्लिक प्लेसहरूमा जस्तै फिल्म हल एज अ विभिन्न ठाउँहरूमा जाँदाखेरि चाहिँ मैले धेरै कुराहरूको सामना गर्नु परेको छ। एज अ मैले काम गर्न जाँदाखेरि पनि मलाई यो केटा हो कि केटी हो कि, स्वर सुन्दा केटाको जस्तो पनि छ। एज अ हिजो के अस्ति भर्खर रिसेन्टलीको कुरा, जब मैले फेसबुकमा बोलिरहेको थियौँ, अनि फेसबुकमा एकजना केटाले मसँग भिडियो कलमा कुरा गर्यो, अनि कुरा गर्दा तपाईँको स्वर त कस्तो केटाको जस्तो छ त, अनि तपाईँको बडी हेर्दा त केटीको जस्तो छ भनेर भन्नुभयो। त्यही नै त भाइलेन्स भयो नि त होइन। त्यो भएको कारणले गर्दाखेरि के त अब फेसबुक विभिन्न कुराहरूमा त मसँग अब त्यो भाइलेन्स हुन्छ भने एज अ बाटोमा हेर्दाखेरि मलाई भाइलेन्स नहुने भन्ने त कुरा हुँदैन होइन। त्यो भएको कारणले गर्दाखेरि मलाई भाइलेन्स चाहिँ विभिन्न ठाउँहरूमा विभिन्न क्षेत्रहरूमा चाहिँ हुन्छ।
फर्स्ट विभेद मेरो घरबाटै मलाई सुरु भयो, बाबुआमाबाटै सुरु भयो भन्दै गर्दा एउटा बाबुआमाले त छोराछोरी जस्तो सुकै जन्मिए पनि त्यत्रो हेला गर्ने हुन्छन् र कि समाजको टचर धान्न नसकेर तपाईँमाथि पनि विभेद गर्नुभयो भन्ने कुरा उठ्ला नि फेरि बुवा मम्मीमाथि।
होइन, यस्तो मेरो बुवा मम्मी त बितेर गइसक्नुभयो होइन। अब पहिला चाहिँ मेरो बुवा मम्मीले नबुझेर गर्नुभयो, तब मैले बुझाएँ, अनि त्यसपछि बुझ्नुभयो, त्यसपछि मेरो बुवा मम्मीको त मृत्यु भइसक्नुभयो होइन, संसारमा हुनुहुन्न। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यस्तो कस्तो हुन्छ भने म जन्मी त बालकै भयो होइन, हुर्किने क्रम त बालकै हो। जब मेरो जेन्डर आइडेन्टिटी तब थाहा पाइसकेपछि त म आफूले आफूलाई लाज त ढाक्छु नि त। त्यसपछि चाहिँ अनि मान्छेले होइन जन्मिँदाखेरि त ऊ बालकै थियो, तर ऊ भएपछि हुर्किसकेपछि ऊ कसरी त्यो महिला भयो, एज अ ऊ कसरी फिमेल भयो भन्ने खालको मान्छेको त्यो समाजले हेर्ने दृष्टिकोण र समाजको डरले समाजले के भन्छ कि भन्ने खालको फ्यामिलीलाई पनि डर हुन्छ नि त। समाजमा त रहनुपर्छ, समाज भनेको चिज यस्तो चिज हो होइन, त्यो राज्यले बनाइदिएको हो कि। त्यो भएको कारणले गर्दाखेरि समाजसँग मान्छे डराएर बस्नुपर्छ, घर परिवार डराउनुपर्छ। अनि समाज सँगसँगै मान्छे लड्दाखेरि मेरो सन्तान एउटा नभए नि केही फरक पर्दैन, समाज त समाज हो नि भन्ने खालको। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो फ्यामिली हाम्रो अहिले पनि म्याक्सिमम् तपाईँले हेर्नुहुन्छ भने मैले तपाईँलाई अलिकति एउटा सानो एउटा कथा चाहिँ नभनिकन त्यो एकदम रियालिटी कुरा, जुन बेला लकडाउन भयो, कोभिडको लकडाउन भयो, त्यो बेलामा मेरो समुदायको व्यक्तिहरू दुईजना, एकजना उता पश्चिमबाट दुईजना आउनुभयो। त्यो बेलामा घर परिवारबाट कुटिएर क्या आफ्नो जेन्डर आइडेन्टिटी तब थाहा पाइसकेपछि कुटेर निकालिदिनु भयो। अनि कहाँ जाने भन्दाखेरि चाहिँ उहाँलाई मैले फोनको मार्फत कोअर्डिनेट गरेर उहाँलाई काठमाडौँ राखेर काठमाडौँमा आएर मसँग बसेर 2 महिना बसेर अनि जब अलिकति राम्रो सहज भएपछि आज उहाँहरू पनि अहिले यौन श्रमिकको रूपमा काम गरिरहनु भएको छ। किनभने विभिन्न कुराहरूको छ नि त होइन, गाह्रो छ, पढिलेखेको छैन होइन। अब पढिलेखेको सक्षम भएको भए मलाई लाग्छ यो चाहिँ नर्मल व्यक्तिको पनि त छैन नि त, नेपालमा रोजगार छ त। अहिले अलिकता मैले त्यो टपिक जोडौँ कि नजोडौँ भन्दा भन्दै म ठ्याक्कै त्यसैमा आइहालेँ होइन। एउटा नर्मल एउटा महिला र पुरुषको हामीले एउटा डिग्री र मास्टर पढिरहेको व्यक्तिहरू अहिले विदेश पलायन हुनुपर्ने परिरहेको अवस्था छ नि त होइन। नेपालमा केही पनि छैन के, नेपालमा केही पनि छैन। मान्छे बाँच्नु छ, परिवार पाल्नु छ, एउटा विवाह गरेर ल्याइसकेपछि अर्काको छोरी ल्याइसकेपछि होइन घरमा पाल्नु पर्ने अवस्था, ऊ किन विदेश पलायन हुनुपर्छ भन्दाखेरि घर परिवारको त्यो गृहस्थी धान्नु पर्दाखेरि चाहिँ ऊ विदेश पलायन हुनुपर्ने छ भने चाहिँ जब मेरो जेन्डर आइडेन्टिटी जब मैले खुलाएर म हेर्दाखेरि चाहिँ मलाई राज्यले दिएको अधिकार उपभोगै गर्न पाएको छैन भने त अब म जाने चाहिँ कहाँ त होइन, कहाँ जाने त? समाजले त भन्न सजिलो छ, समाजले होइन गर्न सजिलो छ, भन्न सजिलो छ, परिवारले भन्न सजिलो छ, राज्यले भन्न सजिलो छ, मान्छेले भन्न सजिलो छ, भन्न एकदमै सहज छ। दुई शब्द बोल्न केही फरक पर्दैन, हाम्रो यो जिब्रोले चल्ने हो कुरा हो नि त होइन।
मनमा उकुस मुकुस छ, पीडै पीडा छ,
हो
तर मुस्कान दिएर हिँड्नु परेको छ हरेक चोटहरू सहेर। अघि भन्दै हुनुहुन्थ्यो खुकुरीको चोट अचानकलाई मात्रै थाहा हुन्छ।
हो
जस्तो पहिला त तपाईँ अब पुरुषै हुनुहुन्थ्यो बच्चामा होइन, त्यस पछाडि अब जुन यौन परिपक्वता भएपछि जुन भित्र फिलिङ्स आउने होला, त्यो एउटा म त छोरो देखिए पनि छोरी पो रहेछु भन्ने भाव जागृति कति टाइममा हुँदो रहेछ त्यस्तो?
हजुर। अब यस्तो हुन्छ, मैले चाहिँ अघि नै भने तपाईँलाई, जन्मिँदा चाहिँ हामी बालकै भएर जन्मिने हो होइन, बालिकै भएर जन्मिने हो। अनि हामी इन्टरसेक्सको कुरा गर्दाखेरि चाहिँ उसको यौनिकता चाहिँ दुइटा अस्पष्ट हुन्छ, उसको चाहिँ स्पष्ट हुँदैन होइन।
ए
त्यो भएको कारणले गर्दाखेरि चाहिँ पहिला चाहिँ महिला पुरुष थियो होइन, हामीले पहिला हेर्नुपर्छ महिला र पुरुष थियो भने अहिले महिला पुरुष माथि माथि हाम्रो जेन्डर आइडेन्टिटी हाम्रो चाहिँ भनौँ न एउटा तेस्रो लिङ्गीहरू पनि छ, एलजिबिटिआई कम्युनिटीको व्यक्तिहरू पनि छ है भन्ने खालको एउटा शब्द आइसकेको छ। भन्दै गर्दाखेरि चाहिँ एउटा भनौँ न मेरो म जन्मिएँ बालकै भएर जन्मिएँ, तब म हुर्किने क्रममा त्यस्तो 12-13 वर्ष भएपछि आफ्नो फिलिङ्स त थाहा हुन्छ केही न केही मान्छेलाई। तर हाम्रो उ बेलामा चाहिँ त्यति राम्रोसँगले थाहा थिएन होइन। म भन्नुपर्दाखेरि चाहिँ त्यो बेलामा हाम्रो मिडिया थिएन, पत्रपत्रिकाहरू थिएन, न्युजहरू कुनै चिजहरू पनि थिएन। अहिलेको जस्तो गुगलको जमाना थिएन, हातमा अहिलेको डिजिटलको फोनको समय थिएन। त्यो बेलामा चाहिँ भने एउटा चिठीको समयमा थियो, ऊ बेलामा पार्टीमा पढ्ने समय थियो भनेपछि त उहिले युगको कुरा हो नि त होइन। त्यो भएको कारणले गर्दाखेरि पहिलाको हेरेर केही न केही चिज चेन्जिङ चाहिँ छ। समय त्यही त भए तापनि समय पनि परिवर्तनता छ नि त होइन। हामीले भन्छौँ समय परिवर्तनता छ, धैर्य गर्नुपर्छ समयलाई, एक दिन सबैको दिन आउँछ भन्ने खालको कुराहरू छ नि त, परिवेशहरू छ नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ जब म मेरो जेन्डर आइडेन्टिटी मैले तब थाहा पाएँ, तब म त्यो बेलामा चाहिँ म कति 23-24 वर्षको भइसकेको थिएँ, 23-24 वर्ष। त्यो बेला मेरो पूर्ण रूपमा जेन्डर आइडेन्टिटी थाहा थिएन होइन। त्यस भएको कारणले गर्दाखेरि चाहिँ म पछि खुल्ने मौका पाएँ। त्यो भएको कारणले गर्दाखेरि अहिले मेरो आवाज मलाई कसैले तँ यो भनिरहनु पर्ने थिएन। त्यो बेलामा त मैले धेरै कति ठाउँमा बाटोमा हेर्दाखेरि म कतिजना केटाहरूसँग झगडा गरेको छु, कति पब्लिकहरूसँग झगडा गरेको छु। मलाई दिएको त्यो शब्द के अघि नै मैले तपाईँलाई भने नि, कसैले चाहिँ अब ऊ छक्का आयो भन्ने खालको, ऊ हिजरा आयो भन्ने खालको त्यो शब्द चाहिँ
त्यतिखेर त तपाईँ समाजमा आफ्नो पहिचान खुलाउनु नै भएको थिएन, पहिचान नखुलाउँदा पनि आरोप खेप्नु पर्यो, विभेद भयो।
हो खेप्नु पर्यो। किन भन्दाखेरि हाम्रो आचरण चाहिँ महिलाको जस्तो, जस्तै मानिलिउँ म पुरुषकै गेटअपमा हिँडे तापनि मेरो विचार, मेरो सोच, मेरो धारणा, मेरो हावभाव चाहिँ महिलाकै नै हुन्छ कि महिलाकै सोच उहरू हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हेर्दाखेरि चाहिँ मान्छेले पुरुष जस्तो देख्छ, तर हावभावले गर्दाखेरि चाहिँ किनभने त्यो एउटा महिलाकोदेखि कारणले गर्दाखेरि चाहिँ छक्का भनेर शब्द दिइन्छ। तपाईँले याद छ कि छैन, ऊ बेलामा एउटा कोसेली फिल्म सन्तोष पन्त दाईले खेल्नु भएको थियो कि त्यो बेलामा सन्तोष पन्त दाईले कस्तो राम्रो भूमिका गर्नुभएको थियो कि एज अ सो रेस्पेक्ट गर्छु म दाईलाई, किन भन्दाखेरि चाहिँ उहाँले त्यो खेल्नुभएको फिल्मले आज हाम्रो जेन्डर आइडेन्टिटीलाई पनि एकदम सजिलो सहज भएको छ। त्यो उहाँले खेल्नुभएको फिल्मले मलाई त्यो बेलामा त्यो फिल्म हेर्दाखेरि चाहिँ कस्तो लाग्थ्यो भने म आफै त्यो फिल्म खेलिरहेको हो जस्तो फिल हुन्थ्यो कि। भनिसकेपछि चाहिँ एउटा पुरुषबाट एउटा महिलामा परिवर्तन गर्दाखेरि धेरै कठिनाइहरू, धेरै सङ्घर्षहरू, धेरै शब्दहरू, धेरै खेपाई, धेरै हेपाइहरू चाहिँ सहनुपर्छ त्यो चाहिँ।
23 वर्ष पछाडि यो समाजमा तपाईँ खुल्नुभयो।
हजुर,
त्योभन्दा अगाडिको पिरियडमा चाहिँ जुन एउटा गाउँठाउँमा त एउटा छोरै मान्छे जस्तो भएर हुर्किरहँदाखेरि त्यो बिचमा चाहिँ तपाईँको मनमा दुविधा, एट्र्याक्सन चाहिँ के छोरी मान्छेतिर हुन्थ्यो कि छोरा मान्छेतिरै हुन्थ्यो त्यो बिचमा पनि?
छोरी मान्छेमा चाहिँ अट्र्याक्सन चाहिँ हुँदैन होइन, एज अ छोरा मान्छेमा एट्र्याक्सन हुने हो होइन। त्यो बेलामा जेन्डरको अलिकति त्यो बेलामा चाहिँ अलिकति कन्फ्युजन चाहिँ हुनसक्छ होइन। कसैले अब कुनै केटी मान्छेले चाहिँ म तिमीलाई माया गर्छु भन्दाखेरि चाहिँ एज अ म एउटा पुरुषको गेटअपमा छु भन्दाखेरि चाहिँ why not, म केटै त हो भन्ने खालको त्यो फिल चाहिँ आउँछ, जसलाई पनि आउन सक्छ, त्यो थट्स तपाईँलाई पनि आउन सक्छ होइन। त्यो भएको कारणले गर्दा त्यो मलाई नआएको होइन, आउँथ्यो। तर एउटा यस्तो त्यस्तो एउटा महिला यहाँ राखेँ, एउटा महिला यहाँ राख्ने र यहाँ एकजना पुरुष राख्यो भने म महिलासँग अट्र्याक्सन हुँदिनँ कि, तर पुरुषसँग चाहिँ म अट्र्याक्सन हुन्छु भने चाहिँ मेरो जेन्डर आइडेन्टिटी के त, म महिलै हो भने सोच, मैले मेरो भित्रैबाट महिला नै हो भन्ने खालको फिल मैले गरिसकेको भएको कारणले गर्दाखेरि नै मैले प्राय पुरुषलाई नै मन पराउँछु नि त। त्यो भएको कारणले गर्दाखेरि नै म मेरो फिल चाहिँ, मेरो फिलिङ्स चाहिँ मेरो पुरुषप्रति नै आउँथ्यो कि महिलाभन्दा पनि। अब त्यो यस्तो अब साथीको रूपले कुनै बेला आउन सक्ला होइन, अब त्यो आफ्नो ठाउँमा होला, तर कुनै बेलामा महिलासँग आए तापनि तर म प्रायः चाहिँ पुरुषसँग नै मेरो अट्र्याक्सन हुन्छ। मेरो समुदायको फिलिङ्स पनि पुरुषसँग अट्र्याक्सन हुन्छ महिलासँग भन्दा। एज अ महिला चाहिँ साथीको रूपले चाहिँ हेरिन्छ पनि।
जस्तो तपाईँले अब भन्दै गर्दा आफ्नो पहिचान, आफ्नो काम, पछिल्लो समय यौनकर्मी भन्दै गर्दाखेरि त्यो सेक्सुअल रिलेसनका कुराहरू पनि उठ्लान् होइन, धेरैले जिज्ञासा पनि गर्छन् फेरि कुराकानी भइसकेपछि होइन, त्यो चाहिँ कसरी सम्भव हुन्छ भन्ने कुरा होला नि फेरि।
अब यस्तो सेक्सुअल रिलेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ एज अ महिलाको त भजाइना युनिक हुन्छ भने एज अ हाम्रो चाहिँ आफ्नै खुबी आफ्नै कला हुन्छ कि। तपाईँले अगाडिको इन्टरभ्यू हेर्नुभयो कि हेर्नु भएन होइन, त्यसमा क्वेसन सोधिएको थियो तपाईँले गुदा मैथुन र एज अ मुख मैथुन गर्नु चाहिँ गर्नुहुन्न।
ओरल सेक्सको कुराहरू होला होइन,
हजुर, त्यो भन्ने खालको थियो भन्ने खालको चाहिँ भनेपछि त एज अ तपाईँले एउटा फिल्म हेरिरहँदाखेरि एउटा अलिकति त्यो शब्द पोनी स्टारको कुरा गरिरहँदाखेरि अलिकति त्यसमा निलो फिल्म, हो, निलो फिल्म हामीले हेर्दाखेरि एज अ गुगल सर्च गरेर हेऱ्यो भने अहिले त बच्चाले पनि हेर्छ, युवाले पनि हेर्छ, बुढाखाडाले नै हेर्छ, बुढीखाडीले नै हेर्छ, भर्खरको युवा युवतीले हेर्छन्।
हाम्रो समाजमा निलो फिल्म भनिरहेको हुन्छ नि बुझ्ने गरी।
एज अ त्यो निलो त फिल्म त एकदम सहज रूपले हेर्छ भने निलो फिल्ममा जस्तो हुन्छ त्यही नै हुने हो एउटा महिलामा भनेपछि चाहिँ हाम्रोमा चाहिँ अलिक फरक छ कि होइन, फरक छ। किन भन्दाखेरि चाहिँ हाम्रो ओरल सेक्स र एनल सेक्सको कुरा गर्नुभएको थियो अस्ति उता उहाँहरूसँग होइन। त्यो भएको कारणले गर्दाखेरि किनभने कोसँग चाहिँ एज अ सेटिस्फाइड मान्छेले चाहिँ सेक्स is normal भन्छ क्या, सेक्सलाई त्यो ठुलो बनाउनु पर्छ भन्ने खालको। हाम्रो समाज कस्तो छ भने सेक्स भन्ने बित्तिकै अलिकति ओहो के हो यो, हामी यहाँ यस्तो भन्ने खालको हुन्छ। त सेक्स is normal के। गर्लफ्रेन्ड किन बनाउँछ मान्छेले? सेक्स गर्नको लागि एज अ शारीरिक। किनभने जब गर्लफ्रेन्ड बनाउने त सेक्सको लागि हो नि त। एज अ विवाह किन गर्छ? सेक्सकै लागि हो। विवाह गर्नुको एउटा विवाह गरेर भनौँ न उसलाई दिनुपर्ने विभिन्न सुख सुविधाहरू दिँदाखेरि पनि अझ विवाहको श्रीमतीसँग पनि त केटा मान्छे सेटिस्फाई त हुँदैन त, बाहिर खोज्दै हिँडिरहेको हुन्छ। किन भन्दाखेरि चाहिँ पुरुष एकजना मान्छेसँग सेटिस्फाई कहिले पनि हुँदैन होइन, महिलालाई पनि हुँदैन। तर महिलालाई किन हुँदैन? महिलालाई हुँदैन भन्दाखेरि पनि महिला चाहिँ हिँड्दैन क्या, उनीहरू चाहिँ समाजको डर, परिवारको डर, श्रीमानको डर, विभिन्न व्यक्तित्वको डरले चाहिँ उसले आफ्नो विभिन्न इच्छा आकाङ्क्षाहरू चाहिँ उनीहरूलाई मार्छ। तर फेरि हामी चाहिँ मार्दैनौँ, हामी चाहिँ खुल्ला किताब र खुल्ला पाना हो। हामी यता गएन ठिक, उता गएन ठिक, अगाडि
खुल्ला किताब भएर जसले पनि पढ्न पाउने माहौल त बनाउनु भएन नि। समाजमा अनेक क्वेसनहरू छिर्छन्, भल्गर समाज पनि बनाउनु भएन भन्ने कुरा हुन्छ। फेरि तपाईँ त एउटा आफैमा एजुकेटेड क्यापेबल हुँदा हुँदै त्यतातिर त समाजलाई लानु भएन भन्ने कुरा नै आउला नि।
होइन। यस्तो अब म खुल्ला पाना हो, लेख्ने या नलेख्ने भन्ने कुरा चाहिँ उसमा भर पर्छ कि होइन। कुनै किताबमा खुल्ला किताब छ, बन्द छ भने त कसैले लेख्दैन नि त एज होइन। जब पाना र किताब खुल्ला गरिसकेपछि लेख्ने हो नि त। त्यो भएको कारणले गर्दा त्यो लेख्ने या नलेख्ने त्यो चाहिँ लेखाइमा भर पर्छ। त्यो भएको कारणले गर्दाखेरि समाज पहिलेदेखि नै सभ्य नै थियो होइन। समाज एउटा कुनै कहिले पनि विकृति फैलेको छैन, विकृति पनि होइन। समाज भनेको एउटा सभ्य र भव्य समाज हो होइन। एउटा राम्रो एउटा समाजले एउटा राम्रो खालको नीति नियमहरू सृजना गर्छ भन्दाखेरि चाहिँ म कहिले पनि म मेरो समुदाय र मेरो चाहिँ कहिले पनि म भर्गको कुराहरू लिएर चाहिँ अगाडि ल्याएको होइन। यो चाहिँ यथार्थ कुरा हो है। म यौन श्रमिक हो, म मात्रै होइन, एज अ मभन्दा कति धेरैहरू यौन श्रमिकहरू हुनुहुन्छ, उहाँहरूलाई दिएको विभिन्न यातना, विभिन्न दिएका चोटहरू, विभिन्न कुराहरू चाहिँ अगाडि आउनुपर्छ भन्ने खालको कुराहरू चाहिँ मैले ल्याइरहेको हो कि यो खास चाहिँ मेन।
जस्तो अब जुन अब त्यो सेक्सुअल गर्नको निम्ति त छोरा मान्छे नै आउला होइन, एउटा नर्मल अब यौनकर्मी छोरी मान्छेबाट त्यो आएको छोरा मान्छेले पाउने सेक्सुअल सेटिस्फाई तपाईँले दिन सक्नुहुन्छ?
मजाले मजाले आनन्दशाली आँखा चिम्मा गरेर चाह्यो भने तपाईँ पनि आउन सक्नुहुन्छ, स्वागत छ।
पाउँछ होइन? त्यो त त्यस्तो गलत रूपमा नजानुहोस् न, मैले चाहिँ एउटा जिज्ञासा राखेको हो, कुराहरू उठ्छ होइन।
हो त्यही हो, त्यही भन्दैछु मैले। एज अ तपाईँले मानिलिउँ, म तपाईँलाई मात्रै नभएर एज अ आम जनता, आम नेपालीलाई नै एउटा क्वेसन, तपाईँलाई यहाँ मजासँगले मैले पकाएको परिकार छ एज अ भनौँ न, तपाईँ चाख्नु भएन भने तपाईँलाई थाहा हुन्छ त्यसमा नुन पुगेको छ कि मसला पुगेको छ कि छैन, थाहा हुन्छ? थाहा हुन्न। म पनि त्यही नै हो, म एउटा पकाएको एउटा परिकार हो। मलाई जसले चाख्नु छन् उसैलाई मेरो स्वाद थाहा हुन्छ, जसले चाख्दैन उसलाई स्वाद थाहा हुँदैन।
पाकेको मेवा हो,
म पाकेको फल हो,
फल हो, पुरै फलको प्रतिनिधित्व गर्नुहुन्छ तपाईँ पाकेको?
म पुरै पाकेको फलको प्रतिनिधित्व भन्दाखेरि पनि एज अ मेरो समुदायको प्रतिनिधित्व चाहिँ म गर्छु। पाकेको फलसँग चाहिँ कस्तो हुन्छ भने एज अ कुहिनु पनि सक्छ, त्यो जिज्ञासा पनि हुन सक्ला समाजलाई, तर म कुहिएको फल होइन, एउटा परिपक्वता, एउटा राम्रो खालको बाहिरबाट देख्दा वाह कस्तो राम्रो खालको फल भन्ने खालको चाहिँ फलको नेतृत्व चाहिँ म गर्न चाहन्छु।
यो यौनकर्मी पेसामा कहिलेदेखि लाग्नुभयो?
म 2004 देखिबाट लागेको हो होइन, अहिलेसम्म गर्दै नै छु। त्यहीँबाट मेरो जीविकोपार्जन हुन्छ, मेरो घर गृहस्थी त्यहीँबाट चल्छ होइन, सबै चिज मेरो त्यहीँबाट चल्छ। म यौन श्रमिक भन्ने बित्तिकै त्यो नराम्रो कुरा होइन होइन। यौन श्रमिक एउटा यस्तो चिज हो होइन, कसैले कसैको इच्छालाई बुझेर हामीले काम गर्ने हो होइन। कसैलाई कर काप, कसैलाई धम्की, कसैलाई ब्ल्याकमेल गर्ने चाहिँ हाम्रो होइन।
हामी फेरि कस्तो हुन्छ भने मान्छेहरूले एउटा के सोचिदिन्छ भने ह्युमन ट्राफिकिङ र सेक्स वर्कर एज अ यौन श्रमिक एउटै हो भन्ने सोच्छ। र ह्युमन ट्राफिकिङ भनेको बेचबिखनमा जान्छ, सेक्स वर्कर भनेको आफ्नै स्वेच्छाले लाग्ने कुरा हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो फेरि त्यो शब्दको डिफिनेसन चाहिँ फरक छ होइन। कसैले जस्तै
तपाईँ त इच्छा भन्दा पनि बाध्यताले रोज्नु भयो होला नि त, होइन र? भनेको समाजबाट तिरस्कार, राज्यले अब जुन थर्ड जेन्डरहरूलाई कुनै अब कामको व्यवस्था नगर्नु भनेपछि बाध्यता होला नि, होइन?
यो दुइटै हो, यो यस्तो हो, बाध्यता पनि हो एउटा होइन, बाध्यता प्लस यो एउटा ऊ पनि हो, यो आफ्नो जीविका उपार्जन गर्ने एउटा जरिया पनि हो होइन, यो एउटा माध्यम पनि हो। त्यो भएको कारणले गर्दाखेरि यसलाई बाध्यता भन्दाखेरि पनि र एउटा जीविका उपार्जन गर्ने एउटा माध्यम हो भन्ने खालको चाहिँ मलाई लाग्छ होइन। त्यो भएको कारणले मान्छेले विभिन्न शब्दहरूलाई परिचालन गर्न सक्छ, शब्दहरूलाई विभिन्न चयन पनि गर्न सक्छ। त्यो भएको कारणले गर्दाखेरि मान्छेले देख्दाखेरि बाध्यता पनि देख्छ, हाम्रो एउटा बाध्यता पनि हो भन्ने खालको मलाई लाग्छ यसमा होइन। तर मान्छेहरूले यसमा यो हाम्रो काम हो भनेर मूल्याङ्कन पनि हुनुपर्छ भन्ने खालको भन्दा पनि ठिक छ नि त, यो भइरहेको छ, एज अ उनीहरूलाई पनि हिंसा हुनु हुँदैन भन्ने खालको चाहिँ राज्यले सोच्नुपर्ने जरुरी चाहिँ देखिएको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ एउटा हाम्रो एउटा ट्रान्सजेन्डरको मात्रै कुरा नभएर, एलजिबिटिआई कम्युनिटीको मात्रै कुरा नभएर, एज अ मैले अघि नै भने एउटा महिलाको मुद्दा पनि छ यसमा, पुरुषको मुद्दा पनि छ होइन। महिला पनि त हिंसामा परेको छ, एज अ हाम्रो कम्युनिटीको पनि हिंसामा परेको छ भन्दाखेरि चाहिँ राज्यले दिनुपर्ने सुनिश्चित, राज्यले दिनुपर्ने जुन कुराहरू चाहिँ हिंसारहित हुनुपर्छ भन्ने खालको चाहिँ यता प्रतिनिधित्व चाहिँ म गर्छु।
2004 सालदेखि जुन यौन कर्म व्यवसायमा लागे भन्दै हुनुहुन्छ होइन, यदि सरकारी जागिर खाएको भए त तपाईँ रिटायर लाइफ हुने बेला भइसक्यो। यो धन्दाबाट चाहिँ कहिले रिटायर हुने भन्ने कुरा नि आउला नि त फेरि।
अब रिटायर त यस्तो हुन्छ, यौन श्रमिकसँग र सेक्ससँग चाहिँ एउटै रिलेटिभ हुन्छ के। जबसम्म शरीर अन्त्य हुँदैन तबसम्म सेक्सको चाहना बढिरहेको छ, एज अ बुढेसकाल होस् चाहे जसैको होस् होइन, सेक्सको चाहना त बढी नै राख्छ नि त होइन। अनि सेक्स वर्कर भन्ने बित्तिकै एज अ मेरो म भोलि पर्सि त म एजेड भइसक्छु नि त, अहिले त म अहिलेसम्म त राम्री नै छु होइन, अनि म
धेरै सुन्दर देखिनुहुन्छ तपाईँ।
हट एन्ड सेक्सी पनि देखिन्छु नि त होइन। अब कसैले अब हो यति राम्रीसँग भनौँ न एकछिन जान पाए हुन्थ्यो भन्ने खालको कन्सेप्ट त केटाहरूले राख्छ नि होइन। अब म अलिकता एजेड भइसकेपछि त जाँदैन नि त, यस्तो बुढीसँग के जानु होइन, यस्तो सुड्डीसँग एउटा शब्द छ क्या, आ यस्तो सुड्डीसँग त के जाने ब्रो है सुड्डी छ भन्ने खालको भइसकेपछि त त्यसपछि त ब्रेक त भइ नै हाल्छ कामको। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि पछि त ब्रेक नै हुन्छ। अब 2004देखिबाट आउँदाखेरि त तपाईँको 20 वर्षको रनिङको कुरा गर्दाखेरि चाहिँ एज अ सरकारी कर्मचारीको हामीले काम गर्दाखेरि एज अ पेन्सन पाक्ने कुरा गर्दाखेरि चाहिँ एज अ त्यो चाहिँ हो एकदम सही कुरा हो होइन। तर अब के त अब होइन, नेपालमा सहज रूपले अब म मानिलिउँ अब तपाईँको नेपाल सेनाकै कुरा गरौँ, एज अ नेपालको एउटा परिवेशको जागिर खाँदाखेरि पावर is power के। मसँग पावर छैन भने मसँग जतिसुकै पढी लेखेको डिग्री नै पाए भए तापनि म सरकारी कर्मचारी हुन सक्दिनँ कि।
यसरी बुझ्दा भयो तपाईँ जुन एउटा यौन कर्मी, तपाईँको कर्म व्यवसाय नभएर पनि यौन सन्तुष्टिको लागि पनि यो गरिरहनु भएको छ। यौन सन्तुष्टि चाहना तपाईँमा पनि जागृत हुन्छ,
यौन सन्तुष्टि
लिउँ भन्ने चाहना हुन्छ?
सबैलाई लाग्छ नि। एज अ यौन सन्तुष्टि भनेको त किरा फट्याङ्ग्रा पशुदेखि लिएर विभिन्नलाई यौन चाहना हुन्छ होइन। एज अ मलाई चाहिँ यौन चाहनै नहुने भन्ने कुरा हुँदैन, सबैलाई हुन्छ यौन चाहना होइन। यौन चाहनाको साथसाथमा यौन चाहना हुन्छ भनेको त एज अ बोयफ्रेन्ड बनाएर बस न, एज अ बुढा बनाएर बस न, किन त्यो तिमी रोडमा उभिन्छौ भन्ने खालको पनि आउला त्यो सन्दर्भ। तर खास भन्दाखेरि चाहिँ मेरो यौन चाहनाको साथसाथमा त्यहाँबाट मेरो यौन श्रमिक गर्दाखेरि चाहिँ एज अ मैले एउटा भनौँ न मेरो पारिश्रमिक मेरो आफ्नो जीविका उपार्जनको सँगसँगै जोडेर आउँछ कि मेरो पार्टहरू। त्यो भएको कारणले गर्दाखेरि म त्यहाँबाट राम्रो एउटा शरीर नै एज सर्भाइभ भइरहेछ भने why not, किन त्यसलाई म काम नमान्ने त भन्ने खालको हुन्छ कि। त्यो भएर
पारिश्रमिक पनि तोकिन्छ।
पारिश्रमिक तोकिन्छ भन्दाखेरि जस्तै मानिलियो एउटा कुनै केटा लाएर जाने हो भनेर भन्यो भने चाहिँ मलाई यति देऊ न त भनेर मैले भनिसकेँ त उसले मलाई पैसा दियो नि त होइन। दिइसकेपछि उसँग मेरो आफ्नो मन मिलेर गर्ने कुरा हो। त्यो भएको कारणले गर्दाखेरि त्योबाट पनि त मेरो आफ्नो एउटा श्रमिकले काम गरेको जस्तै म पहिला एउटा लेबर काम गर्थेँ भने तपाईँको दिनभरिको ज्याला तपाईँलाई थाहा छैन ऊ बेलामा मैले दिनभरि काम गर्दाखेरि जम्मा 120 रुपियाँको ज्याला थियो भने अहिले त 1000 पुग्यो।
जब 120को ज्याला र अहिले कतिको ज्याला गर्दा 1000को ज्यालाको मूल्याङ्कन गर्नु त समय कहाँबाट कहाँ आइसक्यो भइसक्यो।
रोडमा त यस्तो हो नि, यस्तो हुन्छ नि फेरि अब जाने हो भन्दै गर्दाखेरि कस्तो मान्छेलाई चाहिँ पक्कै पनि यसले शारीरिक सम्पर्क राख्न चाहिरहेको छ, यसलाई भन्दा चाहिँ मिल्ने हो, कसलाई भन्दा चाहिँ नमिल्ने हो भनेर कसरी थाहा हुन्छ? फेरि कारबाहीको पाटो पनि त होला नि त, नर्मल हिँडिरहेको मान्छेलाई जाने हो, यौन गर्ने हो भनेर त नपाउला, कानुनले नदेला। फेरि
बुझ्नेलाई इसारै काफी छ कि नबुझ्नेलाई चाहिँ घर मुनि
त्यो कसरी इसारा गर्छ थोरै खुलाइदिनुहोस् न, त्यो इसारा आम दर्शकहरूलाई पनि देखाउनुहोस्।
इसारा भन्यो भनेको त यसो हेर्ने हो, यसो उसले हेऱ्यो भने के हो मन पऱ्यो क्या भन्यो, अब होइन, अब उसले मन परेको छैन आफ्नोबाट सुरु सुरु गइहाल्छ नि, उसलाई चाहेर उभिएर हेर्ने त हो नि, होइन र?
अँ अँ
के कसो हो के?
जस्तो त्यो ट्राफिक प्रहरीले पनि जुन त्यो राइडरहरूसँग त्यो लाइसेन्स छैन त्यो थाहा पाइहाल्छ भने जस्तो तपाईँहरूले पनि त्यो थाहा पाउनुहुन्छ, ब्लुटुथ कनेक्सन जस्तो क्या त्यस्तो है।
यस अफकोर्स या हो हो हो। त्यो कस्तो हुन्छ भने हामी त्यो काम गर्ने व्यक्तिलाई थाहा हुन्छ कि, जस्तै तपाईँले एउटा जर्नलिजम गरिरहनु भएको छ भने एज अ कुन क्वेसन सोद्धाखेरि चाहिँ यो मान्छेले यो आन्सरको राइट आन्सर दियो कि दिएन भन्ने खालको मूल्याङ्कन तपाईँले गर्नुहुन्छ भने त्यस्तै हामी यो श्रमिकहरू को व्यक्ति जाने खालको छ, को व्यक्ति जाने खालको छैन भन्ने खालको चाहिँ हामी मूल्याङ्कन गर्न सक्छौँ।
अँ
अनि जाने खालको भइसकेपछि हामीले इसारा गर्छौँ, एज अ हामी बोल्छौँ कि जाने हो त भने उसले जाँदिनँ भनेपछि उसलाई जबरजस्ती छैन, होइन म मान्छे कुरेको पनि भन्न सक्ला, कसैले गर्लफ्रेन्ड कुरेको पनि हुन सक्ला, होइन एज अ ऊ घुम्न पनि आएको होइन, म घुम्न आएको भने चाहिँ उसैले जबरजस्ती गरेर चाहिँ लाने सिस्टम चाहिँ छैन।
कस्तो प्रतिक्रिया आउला, ऊ चाहिँ नचाहने रहेछ, ऊ जुन त्यो चाहनामा नहिँडेको मान्छेले त फेरि एक्सनमा रियाक्सन देखाउँछ भन्छ नि, देखाउँदैन?
नचाहने मान्छे तर्केर
कति मान्छेहरूले त झगडा गर्ला नि त।
हुन्छ, त्यो हुन्छ, त्यो हुन्छ। कुनै कुनै मान्छेले आ के सोधेको भने यस्तै खालको एउटा केस थियो, मसँग त्यो भिडियो पनि छ कि छैन थाहा छैन।
अँ अँ
अनि एकजना मान्छे म ठ्याक्क रोडमा उभिरहेको थियो, एकजना अलिकति अधबैँसी हुनुहुन्थ्यो, मलाई ढ्याङ्ग हान्नुभयो। अनि मलाई त ढ्याङ्ग हानिसक्यो त मलाई त के लाग्यो पनि जाने होला भनेर सोधेँ, तपाईँ जाने हो भनेर सोधिसकेपछि तैँले मलाई त्यस्तो देखिस्, म जाने जस्तो देखिस् तैँले भनेर भन्नुभयो।
अँ
अनि तपाईँले मलाई किन हान्नुभयो त, तपाईँले मलाई धक्का मार्नुभयो, अनि त्यसमा तपाईँ जाने होला भनेर सोधेँ भने चाहिँ तैँले चिनेको म को हो भने म जर्नलिजम हो भनेर। ए तपाईँ जर्नलिजम हो, तपाईँ कुन सेक्टरमा काम गर्नुहुन्छ, कुन मिडियाबाट आउनुभयो, के हो भनेर क्वेसन सोद्धाखेरि अनि त्यसपछि म यो फलाना त्यो मिडियाको नाम नलियो, यो फलानाको मिडिया हो भनेर भने ठिक छ, तपाईँको यो तपाईँको बिना तपाईँको आइडेन्टिटी कार्ड देखाउनु, तपाईँको भोलि म उसमा गएर कन्फरेन्समा गएर तपाईँको उ गर्छु भनेर भने मैले होइन। त्यसपछि अनि अझै ठुल्ठुलो स्वरले कुरा गर्यो। अनि त्यसपछि चाहिँ अनि मैले भिडियो बनाएँ, मोबाइलमा भिडियो बनाउन थालिसकेपछि चाहिँ ऊ अलिकति हच्कियो। त्यस्तो परि आउँछ विभिन्न व्यक्तित्व, सबैको सोच र सबैको कन्सेप्ट मिल्दैन। कोही नजाने मान्छे होइन दिदी जाँदिनँ भन्ने खालको हुन्छ, कोही सोध्यो भने चाहिँ हट भन्ने खालको हुन्छ, विभिन्न रियाक्सन हुन्छ। अब त्यो रियाक्सनको यहाँ अब एक्सन बनाएर देखाउन मिलेन के कसो।
होइन त्यसको अब जुन पारिश्रमिक के भन्छ ठ्याक्कै भन्न त आएन, त्यो चाहिँ कति तोक्ने होला क्या त्यो, त्यसको कुनै मूल्य होला र भने?
अब यति होइन यति उति भनेर चाहिँ भन्दैनौँ हामी होइन, त्यो लो कास्ट पनि नभनौँ।
लो कस्ट त होला नि त, एउटा मिनिमाइजदेखि हाईसम्म कति झार्ने सके त हाई नै लिने होला, हाई नै डिमान्ड हुन्छ होला।
अब त्यो हाई त कति हुन्छ हुन्छ नि, जसले यसो हेरेर माग्ने हो नि, कसले दिन सक्छ, यसो आँखा यसो तलदेखि माथि हेर्ने, माथि तल हेर्ने हो, ए यो मान्छेसँग चाहिँ छ है भन्ने खालको भइसकेपछि चाहिँ अनि लु जाउँ कान्छ भन्ने हो।
अँ अँ
अलिअलि यसो दियो भने अलिअलि थप्ने हो, दिएन भने लु कान्छ यति रहेछ जाऊ बा भन्ने हो, हिँड्ने हो।
आजसम्म हाई डिमान्ड कति पाउनु भएको छ क्या?
हाई डिमान्ड त कति कति हाई डिमान्ड यहाँ भन्यो भने त फेरि।
डिमान्ड त।